हजुर, आज हामी अर्गानिक खानेकुराहरूको खोज तलासमा गर्दा अर्गानिक रोपेको पनि यसरी बिरुवा उम्रेको देख्न सक्यौँ र आज अर्गानिकको एकदमै खास यसरी भिडियो बनाएर जुन भिडियोद्वारा चाहिँ अर्गानिक कसरी उम्रिन्छ भन्ने कुरा पनि जानकारी भएको छ। यसरी उम्रिँदाखेरि चाहिँ अर्गानिक तरकारीको, अर्गानिक खानेकुराको यसरी उम्रिने रहेछन् र अर्गानिक उमार्दै जाँदाखेरि चाहिँ थोरै फल्ने तर थोरैमा चाहिँ धेरै पोषक तत्त्व अनि शरीरलाई इम्युनिटी पावर र अनि सपोर्ट हुने रहेछ। र अर्गानिक मलको बारेमा हेर्दाखेरि यहाँ चाहिँ हेर्नुहोस्, अर्गानिक गडेउला मल जुन होइन, यो चाहिँ गडेउलाले बर्मी कम्पोस्ट भन्दो रहेछ। यो चाहिँ गाई बहरहरूको जुन मललाई गडेउलाले खाएर फेरि निकालेको यो गडेउले मल बर्मी कम्पोस्ट पनि भन्दो रहेछ। यसरी मल अग्रिम बुकिङ पनि राखेको छ। र यसरी अनि अर्गानिक हामीले खानेकुराहरू पनि दाल, मास अनिखेर विभिन्न कुराहरूको चामल, विभिन्न कुराहरूको अनि अरू आइटमहरू पनि धेरै देख्न सक्यौँ। यसरी अर्गानिक खानेकुराहरू तयार भएर यसरी बिएस केवल अर्गानिक प्रणालीले पनि तयार पारेको हामीले देख्न सक्यौँ। त्यसैले सबैले अर्गानिक खाउँ भनेर प्रोत्साहन साथ अहिले राखेको टोखामा यो स्टल मेला चाहिँ बुधबार र शनिबार लाग्ने रहेछ र त्यहाँ हामीले यसरी स्टलमा गएर मल, अर्गानिक मल, विभिन्न कुराको अर्गानिक चिजहरू देख्न सक्यौँ। केरा, विभिन्न कुरा, कुबिन्डो होइन, त्यो कुबिन्डो चाहिँ धेरै फाइदाजनक हुने रहेछ। कुबिन्डोको चाहिँ काँचै नै खानु मिल्छ। त्यसले हेरेर।